आमाको आशीर्वाद लिने र सम्मान गर्ने दिनका रूपमा प्रत्येक वैशाख कृष्ण पक्ष औँसीका दिनलाई माता तीर्थ औँसीका रूपमा मनाइन्छ। आमा नभएकाहरूले भने आजका दिन राजधानीदेखि 10 किलोमिटर पश्चिम दक्षिण थानकोटसँगै रहेको माता तीर्थ कुण्डमा पुगेर त्यहाँ स्नान गरी आफ्नै दिवंगत आमाको स्मरणमा तर्पण आदि गर्ने प्रचलन रहेको छ। स्थानीय जनश्रुति अनुसार पौराणिक कालखण्डमा गोठालाहरूले गाईबस्तुहरू चराउने मैदान रहेको माता तीर्थको त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुगेको थियो। सो घटनाले गोठालाहरू अचम्मित भएका गोठालाहरूले पुनः फ्याँकेका अन्य रोटीका टुक्राहरू पनि क्रमशः हराउँदै गएका थिए। गोठालाहरूमध्ये एउटाको आमा थिइन् भने अरूका आमा थिएनन्, जसमा आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएको थिएन। आमा नहुने गोठालाहरूले फ्याँकेका रोटीका टुक्रा मात्रै हराएको उक्त दिन वैशाख कृष्ण पक्ष औँसी रहेको थियो। सो घटनापछि उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीले दिएका चिज खाँदा रहेछन् भन्ने विश्वास स्थानीयमा पर्न गएको थियो। सोपछि हरेक वर्ष उक्त औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न मिष्टान भोजन लगी चढाउने प्रचलन सुरु हुन थाल्यो। केही समयपछि सो स्थानमा एक कुण्ड निर्माण गरी माता तीर्थका नामले प्रचलनमा ल्याइयो। आमाप्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरियो।